दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारी काण्डका बहुचर्चित पात्र जीबी राई काठमाडौँमा प्रकट भए, के यो सत्य हो? काठमाडौँमा प्रकट भएको भए नेपाल प्रहरीलाई जानकारी हुनुपर्ने हो कि होइन? नेपाल प्रहरीले पक्राउ गर्नुपर्ने हो कि होइन? निश्चय पनि पक्राउ गर्नुपर्ने हो। तर यी पात्र ललितपुरको इमाडोल निवासी एकजना कानुन व्यवसायीको घरमा प्रकट भएको कुरा चर्चामा आएको छ। ती कानुन व्यवसायी बुढाथोकी थरका छन् भन्ने सम्म आयो, तर उनको पुरा नाम जानकारीमा आइरहेको छैन। को व्यक्ति हुन् ती जसले यत्रो आपराधिक चरित्रमा चर्चा कमाइरहेको, लुकेर हिँडिरहेको, इन्टरपोललाई समेत छलेको, नेपाल प्रहरीलाई छलेको, मलेसिया सरकारलाई छलेको र नेपाली नागरिकहरूको अरबौं रुपियाँ अपचलन गरेर बेपत्ता रहेको पात्र काठमाडौँमा आइपुग्नु र कुनै व्यक्तिको निवासमा प्रकट हुनु यो सर्वाधिक अनौठो विषय हो। जीबी राई यसकारण बढी खोजीको पात्र बने। उनीसँगै सहयात्राको रूपमा गृहमन्त्री नबन्दैदेखि रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा सहकार्य गरेका थिए। गोर्खा मिडिया प्रालीमा सहकार्य गरिरहेका रवि लामिछानेले निर्वाचित भएर गृहमन्त्रीको जिम्मेवारी लिएपछि लगातार रूपमा उनलाई सहकारी ठगको ट्याग लगाउँदै लखेट्ने क्रम सुरु भयो। मिडिया ट्रायल रवि लामिछानेको विरुद्धमा केन्द्रित भयो। सहकारी सञ्चालक जीबी राई थिए, गोर्खा मिडिया प्राली सञ्चालक जीबी राई थिए। गोर्खा मिडिया प्रालीको कार्यक्रम उत्पादन र कार्यक्रम सञ्चालन गर्ने व्यक्तिको रूपमा र प्रबन्ध निर्देशकको रूपमा, जागिरेको रूपमा रवि लामिछाने प्रकट भए। त्यसपछि रवि लामिछानेको चर्चा बढी हुँदै गरेको थियो। गोर्खा मिडिया प्रालीभन्दा पहिले अन्य केही टेलिभिजनहरूमा पनि आफूले कार्यक्रम उत्पादन गर्ने र प्रसारण गर्ने गर्दै आएका र ती कार्यक्रमहरूबाटै चर्चा कमाएका र लोकप्रियता हासिल गरेका रवि लामिछाने राजनीतिक दलका नेताहरूको तारो बनिरहेका थिए। जो व्यक्ति सञ्चारकर्मीको क्षेत्रबाट पनि राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्छ, त्यो व्यक्ति नेताहरूको निशानामा पर्छ। म स्वयं पनि यसको अनुभवी छु। मैले 54-55 सालतिर नेताहरूले अकुत धन सम्पत्ति आर्जन गरेका, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिबाट निर्माण गरेका घरहरू, नेताहरूका महलहरू आफ्नो जनधारणा साप्ताहिकमा प्रकाशन गर्ने गरेको थिएँ। 2055 सालतिर नेताहरूका महलहरू प्रकाशन गर्ने क्रममा नेताहरूको निशानामा म पनि परेको थिएँ। जुन जुन नेताहरूका महलहरू पत्रिकामा प्रकाशन हुन्थे र खोजी गर्थेँ मैले कि ती नेताहरूले कहाँबाट यो महल निर्माण गर्ने सम्पत्ति जोडे, यी नेताले कहाँबाट आफ्नो आँगनमा पजेरो गाडी राख्ने सम्पत्ति जोडे, यी प्रश्नहरू मैले उठाउने गर्थेँ। यी प्रश्नहरू उठाउने र नेताहरूको पैतृक सम्पत्तिको अवस्था के हो भन्ने बारेमा जानकारी गराउँदै गर्दा त्यो सर्वाधिक रूपमा नेताहरूको निम्ति ठुलो आपत्तिको विषय हुने गर्दथ्यो। सरकार र आम नेपाली जनताका निम्ति यो अनुसन्धानको दायराभित्र आएन। सरकारले त्यसतर्फ कुनै चासो राखेन, जनस्तरबाट पनि त्यस्तो कुनै दबाब सिर्जना भएन, तर मनोरञ्जनको माध्यम जस्तो बन्यो। नेताहरूको घर छाप्ने पत्रिका भनेर जनधारणा साप्ताहिकको चर्चा हुन थाल्यो। एक वर्षसम्म मैले त्यो अभियान चलाउने क्रममा कुनै पनि पार्टीका, नेपाली काङ्ग्रेसका, नेकपा एमालेका तत्कालीन अवस्थाका नेताहरू कसैले पनि नयाँ घर निर्माण गर्ने हिम्मत गरेका थिएनन्। त्यसकारण भ्रष्टाचार गरे पनि त्यो भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिको प्रयोग कहाँ गर्ने, कसरी गर्ने, घर बनाउने, घर बनाएपछि जनधारणा साप्ताहिकले छापिदिन्छ, यो अवस्था विकसित भएको थियो। र मलाई लाग्दछ प्रयोग गर्न नपाइने अथवा घर बनाउन समेत नपाइने, गाडी किन्न समेत नपाइने हो भने अकुत सम्पत्ति आर्जन गरेर के काम, भ्रष्टाचार गरेर के काम भन्ने मनोदशाबाट पनि नेताहरू गुज्रिनुपर्ने अवस्था थियो। त्यो अवस्थालाई रूपान्तरित गर्दै क्रमिक रूपमा जब राजनीति विकसित हुँदै गयो, रवि लामिछानेले टेलिभिजनको स्क्रिनबाट जब नेताहरूका क्रियाकलापहरूलाई भण्डाफोर गर्दै अगाडि बढ्न थाले, त्यसपछि नेताहरूमा आतङ्कले बास गर्न थाल्यो। नेताहरू आतङ्कित हुन थाले। लोकप्रियता बढ्दै गयो रवि लामिछानेको। त्यो लोकप्रियताका बीच गोर्खा मिडिया प्राली स्थापित भयो। जीबी राई चर्चाको शिखरमा आए। रवि लामिछानेका पार्टनरका रूपमा जीबी राई उदाए। जीबी राई रवि लामिछानेको पार्टनरको रूपमा उदाउनु, गोर्खा मिडिया प्राली मार्फत ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेको खरो दरो प्रस्तुति आउनु र नेताहरूलाई थप खबरदारी गर्नु लगातार भइरह्यो। यही क्रममा रवि लामिछानेले सञ्चारकर्मीको क्षेत्रलाई स्थगित गर्दै आफ्नो कार्यक्षेत्र परिवर्तन गर्दै राजनीतिमा हाम फाल्ने निर्णय गरे, पार्टी दर्ता गरे। पार्टी दर्ता गरिसकेपछि रवि लामिछानेका विरुद्ध लखेट्ने क्रम सुरु भयो। नागरिकता प्रकरण, राजधानी प्रकरण लगायत गृहमन्त्रीको जिम्मेवारीमा पुगिसकेको व्यक्तिलाई नागरिकता प्रकरणले गृहमन्त्रीबाट बिदा लिन पनि बाध्य बनायो। यो क्रम छँदै गर्दा जीबी राईसँगको सहकार्य रवि लामिछानेको देखिएकै थियो, तर सहकारीको रकम अपचलन भएको विषय चर्चामा आइरहेको थिएन। गृहमन्त्रीको जिम्मेवारीमा दोस्रो पटक आइसकेपछि रवि लामिछानेको विरुद्धमा सबभन्दा बढी खनियो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई जसरी पनि गृहमन्त्रीबाट राजीनामा गराउन भरमकदुर प्रयत्न गर्यो र लगातार 2 महिनासम्म संसद अवरोध गरेरै आयो। सहकारी ठगको प्रमाणपत्र भन्दै महामन्त्री गगन थापाहरूले, रमेश लेखकहरूले, रामहरि खतिवडाले पेपर हल्लाउँदै त्यसैलाई रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण हो यो भनेर देखाउने गरियो र केही सञ्चार माध्यमहरूले पनि रवि लामिछानेलाई लगातार लखेट्ने अभियान चलाए। तर रवि लामिछाने टसको मस भएनन्। उनले मैले नखाएको बिख मलाई लाग्दैन, मैले कतैबाट पनि कुनै पनि सहकारीको रकम अपचलन गरेको छैन। यस क्रममा रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा मलेसियामा लुकेर बसेका भनिएका जीबी राईलाई पक्राउ गर्ने हरेक प्रयत्न गरे। सहकारीको रकम जो अपचलन भएको भनियो, रवि लामिछानेमाथि आरोप लगाइयो, ती सबै सहकारीको स्वामित्व जीबी राईको नाममा थियो। गोर्खा मिडिया प्रालीको स्वामित्व जीबी राईको नाममा थियो। जीबी राईले नै रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीमा आकर्षित गर्नको निम्ति 15% स्वेट सेयर दिएर रवि लामिछानेलाई प्रबन्ध निर्देशकको जिम्मेवारीमा नियुक्ति दिएर उनलाई आकर्षक तलब समेत दिएर त्यहाँ कार्यक्रम उत्पादन र प्रसारण सँगसँगै एडमिनिस्ट्रेसन हेर्ने जिम्मेवारी दियो। रवि लामिछानेले खुलासा गरेको यो विषय हो। यो विषय बाहेक अरू कुनै जिम्मेवारी थियो कि थिएन? रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा सहकारीबाट आएको रकम अपचलन गरेको प्रमाण छ कि छैन? कास्की प्रहरीले छानबिन गर्यो, भेट्टाएन। संसदीय छानबिन समितिले बयान सोधपुछ सबै गरायो, कतैबाट पनि भेटिएको छैन। सर्वोच्च अदालतमा लामो समयसम्म बहस चल्यो। रवि लामिछानेका विरुद्धमा प्रमाण जुटाउन सर्वोच्च अदालतले पनि भगीरथ प्रयत्न गर्यो, तर सर्वोच्च अदालतमा पनि रवि लामिछानेको विरुद्ध प्रमाण जुटाउन सकिएन। अन्ततः रवि लामिछानेले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्न उपयुक्त हुने भनेर सर्वोच्च अदालतले आदेश गर्यो। नैतिकता के को लागि? के अनैतिक काम गरेको छु र मैले नैतिकताको प्रदर्शन गर्नु पर्यो? रवि लामिछानेको अडान यस्तो आयो। यस्तो अडान आउनु स्वाभाविक पनि थियो। कुनै व्यक्तिले अनैतिक काम गरेकै छैन, अनैतिक काम यो भनेर जो ट्याग लगाइएको थियो सहकारीको रकम अपचलन, सहकारीको रकम मैले अपचलन गरेको छैन भनेर रवि लामिछानेले अडान लिँदा लिँदै त्यसैमा लखेट्ने क्रममा संसदीय छानबिन समिति बनाइयो। संसदीय छानबिन समिति बन्दैमा त्यो संसदीय छानबिन बनेको कारणले गर्दा मैले नैतिक जिम्मेवारी लिनुपर्ने, किन लिने? म लिँदैन, मैले बिख खाएको छैन, मलाई लाग्दैन। रवि लामिछानेको अडान यसमा रह्यो। तथापि रवि लामिछानेको यो अडानका बीच रवि लामिछाने गृहमन्त्री रहँदै गर्दा रवि लामिछानेले विभिन्न पार्टीका नेताहरू विरुद्धका भ्रष्टाचारका फाइलहरू निकै चर्चामा ल्याए। 25वटा फाइलहरू आफ्नो टेबलमा मैले राखेको छु भनेर चर्चाको शिखरमा पुग्यो। त्यही बीचमा रवि लामिछानेले जीबी राईलाई मलेसियाबाट पक्राउ गरेर ल्याउनको निम्ति प्रहरीको टोली पठाए। मलेसियाका गृहमन्त्रीसँग दुई दुई पटक संवाद गरे। इन्टरपोलसँग अनुरोध गरियो। प्रहरी र इन्टरपोलको सहकार्यमा मलेसियामा उनको खोजी गरियो। खोजी गर्ने क्रममा जीबी राईको लोकेसन पनि पत्ता लाग्यो, उनी बस्ने ठाउँ पत्ता लाग्यो, उनले व्यापार गर्ने ठाउँ पत्ता लाग्यो, तर उनी बेपत्ता भए। फेरि पनि उनलाई पक्राउ गर्न नेपाल प्रहरी पनि सफल भएन, मलेसियाको प्रहरीले सहयोग गरेन, इन्टरपोलले पनि सफलता हासिल नगरेको अथवा सहयोग नगरेको गुनासो आयो। यो आउने क्रममै उनी पक्राउ पर्छन् पक्राउ पर्छन् भन्दा भन्दै सत्ता समीकरण बदलियो। रवि लामिछाने गृहमन्त्रीबाट पदमुक्त भए। रवि लामिछाने गृहमन्त्रीबाट पदमुक्त भइसकेपछि संसदीय छानबिन समितिमा रवि लामिछानेलाई सोधपुछ पनि गरियो। कास्की प्रहरीले रवि लामिछानेलाई भेटेरै बयान गरायो अथवा त्यसलाई पनि सोधपुछै भनौँ। दुई ठाउँमा रवि लामिछानेको बारेमा सहकारी अपचलन र गोर्खा मिडिया प्रणालीमा संलग्नताको विषयबारे छानबिन भयो। छानबिन हुने क्रममा कतै पनि कास्की प्रहरीले पनि केही प्रमाण भेटाएन, संसदीय छानबिन समितिले पनि केही प्रमाण भेटाएन। संसदीय छानबिन समितिका संयोजक सूर्य थापाले खुलासा गरिसक्नु भएको छ कि रवि लामिछानेलाई ठगी गरेको प्रमाणित गर्ने गरिकन कुनै कागजातहरू फेला परेका छैनन्। तर उहाँले एउटा आशंका व्यक्त के गर्नुभएको छ भनेपछि रवि लामिछानेजीले आफू निर्दोष भएको प्रमाण पेश गर्न सक्नु भएको छैन। निर्दोष भएको प्रमाण के पेश गर्नु पर्यो? म निर्दोष छु भन्नु प्रत्येक व्यक्तिको आफ्नो मुखबाट बोल्ने बाहेक अरू के प्रमाण पेश गर्नुपर्छ? तिमी विरुद्धको यो प्रमाण छ भनेर दोषी करार गर्न खोज्ने शक्ति, व्यक्ति, निकाय जोसुकै होस्, त्यसले आरोप प्रमाणित गर्ने प्रमाण देखाउनु पर्यो। प्रमाणको भार आरोपित गर्ने व्यक्तिमाथि, शक्तिमाथि, निकायमाथि हुन्छ, न कि आरोपित हुने व्यक्तिले म निर्दोष छु भनेर के प्रमाण देखाउने? म निर्दोष छु, सहकारीबाट मैले रकम लिएको छैन, गोर्खा मिडिया प्रणालीमा मेरो जागिर हो, जागिरेको हैसियतबाट मैले जे काम गरेँ त्यस आधारमा मैले त्यो गोर्खा मिडिया प्रणालीमा कहाँबाट लगानी आयो भन्ने जिम्मेवारी वहन गर्नुपर्ने विषय होइन। सहकारीको स्वामित्व पनि जीबी राईको नाममा, गोर्खा मिडिया प्रणालीको स्वामित्व पनि जीबी राईको नाममा, यसकारण दुवै निकायको स्वामित्व जीबी राईको नाममा भएको हुनाले जीबी राई नै प्रमुख जिम्मेवार हुन् भनेर रवि लामिछानेले दुवै निकायलाई दिएको बयान हो। यो बयानको आधारमा रवि लामिछाने कतैबाट पनि दोषी प्रमाणित हुन सक्ने आधार प्रमाण छैन। अब यो अवस्थामा जीबी राई उपस्थित भएर यदि रवि लामिछानेले कतै कुनै कामबाट दस्तखत गरेर सहकारी अपचलन गरेका छन् अथवा गोर्खा मिडिया प्रणालीमा अपचलन गरेका छन् भनेपछि त्यो प्रमाणित गर्ने जिम्मेवारी जीबी राईको काँधमा आइपुग्छ। जीबी राई काठमाडौँमा आइपुगेका छन् भन्ने कुरा चर्चामा आउनु र अहिले सरकारले सहकारीको छानबिन प्रकरणलाई अन्तिम टुङ्गोतिर पुर्याउनु लगभग सँगसँगै भइरहेको छ। सरकारले भर्खरै मात्र नेपाल प्रहरीको तर्फबाट इन्टरपोललाई पत्राचार गरेर मलेसियन प्रहरीले जीबी राईलाई पक्राउ गरेर सुपुर्दगी गर्न आलटाल गर्यो, सहयोग गरेन, त्यसकारण पक्राउ गरी नेपालमा उपलब्ध गराउन सहयोग गरियोस् भनेर पत्राचार गरेको कुरा पनि केही दिन अगाडि सार्वजनिक भएको थियो। तर खोजी गरिएको ठाउँमा जहाँ जीबी राई बस्ने निवास भनेर भनिएको थियो त्यहाँ जीबी राई फेला परेनन् भन्ने कुरा आयो। जहाँ जीबी राईले व्यवसाय व्यापार गरिरहेका छन् भन्ने कुरा आएको थियो त्यो ठाउँमा पनि जीबी राई फेला परेनन् भन्ने कुरा आयो। त यसरी इन्टरपोलले जीबी राई फेला नपरेको समाचार सार्वजनिक गर्दै गर्दा मलेसियन प्रहरीलाई पनि दबाब पर्यो। मलेसियन प्रहरीले पनि जीबी राईको खोजी तीव्र रूपमा गर्यो। त्यस क्रममा हुन सक्छ जीबी राईले स्वाभाविक रूपमा उनले आफूलाई आत्मसमर्पण गर्नु नै आफ्नो सुरक्षा हो भन्ने सोचेर मलेसियाबाट भारत हुँदै काठमाडौँ आउन नै उनले उपयुक्त ठाने। त्यस क्रममा जीबी राई काठमाडौँ आइपुगे भन्ने कुरासम्म आयो। तर नेपाल प्रहरीको जिम्मेवार निकायले जीबी राई पक्राउ नपरेको पुष्टि गरिरहेको छ। जीबी राई पक्राउ परेका छैनन्। काठमाडौँ आइपुगेको भए जीबी राई कहाँ लुकेर बसेका छन्? यो निकै महत्त्वपूर्ण प्रश्न छ। अब एउटा सूत्रले जानकारी गराए कि नेपाली काङ्ग्रेसका नेताबाटै संरक्षित भएर जीबी राई लुकाइएका छन्। त्यसरी कुनै नेपाली काङ्ग्रेसको नेताले जीबी राईलाई लुकाएर संरक्षण गरेको रहेछ भने पक्कै पनि जीबी राई मार्फत धेरै कुराहरूको पर्दाफास हुने आशा गर्न सकिन्छ। रवि लामिछानेले गोर्खा मिडिया प्रणाली मार्फत जिम्मेवारी सम्हाल्ने क्रममा विभिन्न सहकारीहरूबाट रकम ल्याएर अपचलन गरेका रहेछन् भने प्रमाण त जीबी राईसँग होला नि त। रवि लामिछानेका विरुद्धमा जीबी राईले बोलेर मात्र त्यो प्रमाणित हुने छैन। जीबी राईले बोल्न सक्छन्, आफू निर्दोष बन्नको लागि अरू कसैलाई दोषी करार गर्न बिना प्रमाण बन्दैन। जीबी राईले रवि लामिछानेका विरुद्धमा केही प्रमाण पेश गरेछन् भने रवि लामिछाने निश्चित रूपमा कानुनको कठघरामा जाने बाटो खुल्छ। अब यदि जीबी राई काठमाडौँमा आइपुगेका रहेछन्, जीबी राईले आत्मसमर्पण गरेका रहेछन् भनेपछि केही दिनमा यो सार्वजनिक हुने नै छ। यदि उनीले आफूलाई आत्मसमर्पण गरेका भएपछि उनले विशेष योजनाका साथ आत्मसमर्पण गरेको हुनुपर्छ। यो अनुमानको कुरा हो। उनले आत्मसमर्पण गरेर सहकारीका निक्षेपकर्ताहरूको रकम भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गर्ने, किनभने त्यति ठुलो धनराशि उनले गोर्खा मिडिया प्रणालीमा मात्र लगानी गरेर सिद्ध्याएका छैनन्। त्यो रकम पक्कै पनि उनले कतै ब्याङ्कमा निक्षेप गरेका छन्, चाहे विदेशमा गरून् चाहे स्वदेशमा गरून्। त्यो रकमबाटै उनले सहकारीका निक्षेपकर्ताहरूलाई भुक्तानी गर्न सक्छन्। भुक्तानी गर्ने आधार छ उनीसँग। उनले विभिन्न व्यक्तिहरूको नक्कली नाम खडा गरेर रवि लामिछानेकै सन्दर्भमा जाउँ, रवि लामिछाने पोखरा, रवि लामिछाने बुटोल, रवि लामिछाने काठमाडौँ, तीनवटा ठेगाना रवि लामिछानेका देखाएर रकम निकासा गरिएको देखियो। त्यसै गरी 452 जनाको नाममा जसको कर्जा पाऊँ भनेर निवेदन पनि परेको छैन, केवाइसी विवरण कसैका छैनन्, कर्जा बुझिलिएको कागज कसैको छैन, त्यो 452 जनाको नाममा जो रकम निकासा गरिएको छ, जीबी राईको यो चलाकीपूर्ण योजना हो। यो योजना तर्जुमा गरेर जीबी राईले जो रकम लुकाउने, रकम अपचलन गर्ने काम गरे, त्यो रकम उनले निक्षेपकर्ताहरूलाई फिर्ता गर्ने प्रतिबद्धताका साथ आत्मसमर्पण गर्न सक्दछन्। यो काम यदि अहिलेको सरकारले गराउन सक्यो भने यो ठुलो लुटिएका नेपाली जनताको पक्षमा ठुलो उद्धार हुनेछ। नेपाली जनताले ठुलो राहत महसुस गर्नेछन्। हजारौंको सङ्ख्यामा लुटिएका छन्। जीबी राईको यो सहकारी अपचलनको काण्डबाट, जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट लुटिएका जनताले यदि राहत महसुस गरे, उनीहरूले लुटिएको धनराशि फिर्ता पाए भने अहिले सत्ता समीकरण हुनुको एउटा महत्त्वपूर्ण पाटो सकारात्मक रूपमा पनि चर्चामा जानेछ। त्यसकारण अहिलेको सरकारले जीबी राईको वास्तविकता के हो, कि त मलेसियाबाट यदि काठमाडौँ आइपुगेका छन् भने त्यसलाई तुरुन्त सार्वजनिक गर्ने, चर्चाको विषय मात्रै बन्न नदिने, उनलाई संरक्षण गरिरहनु पर्ने आवश्यकता पनि भएन। यदि छैनन् भने मलेसियामा व्यापार गरेर बसिरहेका छन् भन्ने कुरो नेपाल प्रहरीले पत्ता लगाइसक्यो। मलेसियामा उनले नागरिकता प्राप्त गरेर आफ्नो अपार्टमेन्ट समेत खरिद गरिसकेका छन् भन्ने कुरा पनि नेपाल प्रहरीले पत्ता लगाइसक्यो। यो कुरा नेपाल प्रहरीकै जिम्मेवार निकायबाट सार्वजनिक भएको छ। नेपाल प्रहरीको टोली केही दिन अगाडि मात्र मलेसिया पुगेर फर्किएको छ। त्यो टोलीले गराएको सार्वजनिक यो रिपोर्ट अनुसार पक्कै पनि उनको खोजी भइरहेको छ, सक्रिय रूपमा खोजी भइरहेको छ भन्ने कुरा जीबी राईले जानकारी पाएर उनले सहज ढङ्गले आफूलाई आत्मसमर्पण गराएको हुन सक्छ। यदि आत्मसमर्पण गराएका हुन् भने निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन सरकारले विलम्ब गर्न हुँदैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।